ल अब चाहिँ हाम्रो इन्द्र दाईलाई नि भेटिसकेको छौँ हामीले। अनि चट्ट यहाँ चाहिँ हाम्रो दाई सिङ्गल हुनु भएर चाहिँ दाईलाई चाहिँ भारी बाँध्दैछौँ हामीले। दाई त्यो धुलोमा प्रोटेक्सन त चाहियो, त्यही भएर झोला ग्याप म्याची सरेर हिँड्दैछौँ हामी सबैजना।
त्यो क्या हाम्रै साथी हो, हाम्रै साथी हो क्या।
हाम्रै साथी हो क्या,
हामी भोलि फिर्किन्छौँ क्या, हामी ताप्लेजुङ हो क्या।
हाम्रै साथी हो। लु एउटा चाख्नु देऊ न त, लु चाख्नु देऊ न त, एउटा चाख्नु देऊ न त, लु एक एकवटा चाख्नु देऊ न त।
एउटा चाख्नु देऊ नि त तिमीहरूले, एक एकवटा मात्रै देऊ नि त। भोलि हामी फिर्किन्छौँ त। अनि तिमीहरू कस्तो
ल ए ल माल।
ससेज थाप्नु आउनु पर्दैन त। ल है लु, बल्ल तल्ल टेन्टमा सुत्नु पाएको, मजाले सुत है। हामी चाहिँ बाहिर रमाइलो गर्दैछौँ।
उता बाहिर बाहिर टेन्टतिर हान्नु न।
सुत है सुत, रमाइलो गर।
रन्जितको स्टेप हो भाइ, त्यो केसरलाई हेर न तिमी चाहिँ।
सरका संसारको उति साल फेरि पनि स्वागत छ। Welcome back to my new vlog. आज सबैजना सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ भ्लग भनेको घरदेखि नै हुनेछ। जाउँ त्यो चार्जर बोकिस्। अनि त्यही हो, आज हामी चाहिँ प्याकिङ स्याकिङ गरेर यस्तो जुत्ता सुत्ता लगाएर कहाँ जानु लागेको भने चाहिँ आज हाम्रो 2 दिने टुर हुनेछ। लगतै हामी इलामदेखि आउनु साथै लगतै भोलिपल्ट हिँडिहालेको अवस्थामा। अनि भ्लग हेर्नु होला इलामतिरको, जाउँ। अनि त्यही हो, अनि आज चाहिँ टुर हाम्रो कहाँ हुन्छ भने 11 जनाको टुर हुनेछ हाम्रो। अनि अहिले चाहिँ घरदेखि निस्किसकेको अवस्था चट्ट लगाएर लगभग 11 बजिरहेको छ। अनि हाम्रो टुर भनेको चाहिँ मेमेङदेखि मासतिर 3 सिमाना भन्ने ठाउँमा हो। मतलब अलिकति कस्तो एरिया भने अलिकति के भन्नु, लेक एरिया, माउन्टेन टाइपको भाइब दिने। सनराइज चाहिँ बबाले देख्छ भन्ने सोचिरहेको थिएँ, तर अहिलेको समयमा यो समयमा चाहिँ तुवालो लागिरहेछ, पानी झरेको छैन, त्यही भएर अलिकति सनराइज चाहिँ नदेख्नु नपाउला भन्ने कुरो। अनि टेन्ट सेन्ट सबै जहाँ व्यवस्था भएको छ भन्ने कुरा चाहिँ सुन्दै थिएँ। अब हामीले चाहिँ एउटा टेन्ट चाहिँ व्यवस्था गरेको थियौँ, यहाँ बोरामा छ म्याट र टेन्ट। अनि यहाँ झोलामा चाहिने सामग्रीहरू सबै छ। अनि त्यही हो, अब आजको टुर कस्तो हुन्छ जे होस् होप्सो राम्रै हुन्छ जस्तो लाग्यो, किनकि टुर क्यान्सल हुँदै फेरि बनिँदै क्यान्सल हुँदै बनिँदै गरेको हिजोदेखि झमेला भएको अझै सकेकै छैन। अनि त्यो अब हामी चाहिँ सिधै गएर कहाँ भेट्नेछौँ भने हाम्रो जङ्गी अड्डामा भेट्नेछौँ, किनकि सबैजना त्यही भेट्ने कुरा सल्लाह गरेको रहेछ। अनि त्यही हो, अब गाह्रो छ, ब्याक टु ब्याक टुर चल्दिहालेको इलाम आउनु सक्यो, हिजो मात्रै इलामबाट आएको। अनि मेन भनेको के मलाई घाटा लाग्यो नि इलाम पुगेर आउँदा, मेरो ट्राइपड हराएँ। मतलब स्ट्यान्ड भनौँ न, अलि ट्राइपड भन्दा बुझ्दैन होला अरू कतिजनाले त बुझ्नुहुन्छ। मेरो स्ट्यान्ड हरायो क्या। अनि स्ट्यान्ड हराउँदा मलाई कत्रो घाटा लाग्यो भने अब हामीले टेन्ट सेन्ट गाड्दाखेरि चाहिन्छ नि त, अब चट्ट टाइम्स लेप बनाउनु चाहिन्छ, ग्रुपिङ फोटो खिच्नु चाहिन्छ। अनि अब अलिकति बाइक हुँदी गाडी हुँदी चढ्दाखेरि हातले भ्याउँदैन, त्यसले स्ट्यान्डमा राखेर समातेर भिडियो बनाउनु पाइन्थ्यो। त्यो हरायो, अब ठिक छ, हरायो सक्यो, अब भरे नै जुगाड गरौँला केही, तर चुना चाहिँ लाग्यो। अनि त्यो अब गएर परे भेटौँला। अब सिधै कतिजना मान्छे हुन्छ के हुन्छ त्यो सबैजना अहिले टुरको कमिसनर, हाम्रो टुर के भन्छ टुरको म्यानेजरलाई भन्ने सोध्नेछौँ, अनि उसले ब्रिफिङ गर्नेछ, त्यही हो। ल अहिले चाहिँ हामी हाम्रो दाईको होटलमा अनि चट्ट लगाएर एक्साइटेड ओभर एक्साइटेड चाहिँ हाम्रो को हुनुहुन्छ भने हाम्रो लेउरीजी।
होइन पाल भाइ, उसले फोन गरेर मैले चाबी हालिदिएछ क्या।
केटाहरू चाहिँ दुईजना चाहिँ बजारमा गएर यस्तो बाइकको चेकअप हान्नुपर्ने छ, बिरामी भएको रहेछ बाइक।
होइन बाइक चाहिँ तल छ क्या, पाल भाइको घरमै।
अनि दाइ र म चाहिँ हिँड्दै जान्छौँ बजारसम्म, अनि के के सामानहरू पनि किन्नुपर्ने छ।
तिमीहरू चाहिँ विकी भाइकोमा र मोबिल चेक गर्नुलाई क्या, अनि त्यहाँबाट तिमीहरू जा त्यो पर गएर बाइक चेक गरेर गर।
डेभिडले भर्खरै मुख धोएको छ, सुमनले चाहिँ खाना खाँदैछ ओभर सम्झिँदै। उनीहरू चाहिँ भरे आउने, मतलब कस्तो भने डिभाइड भयो क्या हामी मान्छे। हजुर ल ल
त्यो एउटा झोला बोक्दियो हो, त्यो आर्मीको झोला बोकिदिनुपर्छ त अहिले बजारसम्म।
अनि बजारसम्म बोक्दियो अरे।
ल
ल चल्दैछ अब चाहिँ।
सुमन दाइहरू सामान नछोडेर ल्याउने, झोला पर्वेसँग होला एउटा, झोला पर्वेसँग एउटा होला हाम्रो सुपर।
अब चाहिँ हामी बजारतिर भेटौँ न अहिले। अब सिधै गएर अब बजारमा सपिङ के के हुन्छ त्यो हेर्नेछौँ हामी।
सामानहरू के के किनेर यहाँ धोजु दिमाग खराब भएर यहाँ बल्ल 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 सामान किनिसकेर बाँध्दैछन्। अनि हाम्रो दाइ उफ कहाँ गयो अनिस? अनिस चाहिँ ओभर रिसाइरहेको छ यार, किन जहिले तिमी टुर जानेलाई किन रिसाउँछौ भन त? वाइ खुसी छौ, बिचकिँदै गरेको हुन्छ जतिखेरै। अनि त्यो अहिले चाहिँ हामी 4जना 5जना छौँ। रन्जितको त्यो पारो दाईको बाइकको टेल बनाउने बेला भएछ, किनकि त्यो टेल मतलब टेल लगाएन भने त्यो फुट्ने चान्स धेरै हुँदो रहेछ, किनकि अफरोड जानु लाग्यो।
यो चाहिँ बोक अब तिमी, म यो ठुलो बोक्छु।
कुन हो बोक न, अनि उहिले बोक्छ नि त्यो।
यहाँ धेरै सामान भइरहेछ।
अनि त्यही अब यहाँ सामान बाँध्दैछौँ। अनि मेन चाहिँ के छुट्यो भने एउटा म्याट छुट्यो। त्यो म्याट चाहिँ अब गोपेटार पुगेरै भइसक्यो, गोपेटार पुगेरै ल्याउने।
रन्जित चाहिँ बाइक बनाउनु गएको छ,
ए दाइ, अनि उयो चाहिँ दाइ उयो के अरे, अनि तिरपाल चाहिँ,
तिरपाल म उतै कल गर्छु।
अनि त्यही हो। अब एउटा टेन्ट भयो, उसले जुटाउँछु भन्दैछ, उसले जुटाएन क्या त्यो टेन्टले।
ढिलो भएर नि त।
अघि चाहिँ किन हो छोडिदियो जुट्टी म गर्छु, जुट्टी चाहिँ किन भनेको त अनि?
होइन हिजै भएको भए हुन्थ्यो क्या, हिजै फिक्स भएन क्या। मेन चाहिँ मैले दिउँसोदेखि सोधेको हो नि त।
अन्त त्यही भयो। अब
एउटा विशाल दाइलाई यस्तो टोरी सुत्तीको मागेको
सुत्के डोरी माग्नु ऊ हो त्यही दिन्न।
थोरै दाजु, थोरै मात्रै भन्छ।
यो नि बोक न, उयो झोला नि बोक न, यो नि हो त,
यो चाहिँ कसरी बोक्नु भने
हो नै उठेन नि।
निकाल न त्यो नि, निकाल न भनेको,
हो कि यो चाहिँ केमा लाउनु भन त लु।
गढी दादा
निकाल न, निकाल्नु चाहिँ। त्यो अब यहाँ सामान बाँध्ने के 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 भइरहेछ। अब हिँडेपछि देखाउँला केटा। अब यहाँ हामी लगभग कतिजना हुन्छ, 6 7 8 9 जना हुन्छ मलाई। प्रचुलहरू को को को, ए प्रचुलहरू होइन, उयो दाईहरू हुनुहुन्छ हौ, को दाईहरू पो हुनुहुन्छ दाई अब हामीसँग जाने?
इन्द्र दाइ,
ए इन्द्र दाई, इन्द्र दाई र को पो?
सुरेन दाई, इन्द्र दाई,
इन्द्र दाइ मात्रै छ तलबाट।
ए इन्द्र दाई मात्र हुनुहुन्छ।
सुरेन दाई नजाने अरे।
अनि सुरेन दाईहरू भ्याउनुहुन्न अरे। अनि त्यो अब सबैजना यहाँ प्याकिङ स्याकिङ हुँदैछ। अब सामान छुटेको भए माफ पाऊँ सबैजनालाई, त्यही हो। होइन कस्तो दिमाग खराब भएको त नि, अहिले यहाँ 1 घन्टा भइसक्यो सामान किनेको मात्र।
त्यो अनप्लान भयो नि त, अस्तिदेखि प्लान बनाउनु मलाई यस्तै हुन्छ जस्तो लागिरहेको थियो क्या।
त्यही अब भेट्नेछौँ, हिँडेर हिँड्दाखेरि भेट्नेछौँ।
त्यो बिहान पनि हामी गफ गर्दै झरेको नि त।
अब त्यही हो, त्यो आएपछि भेट्नेछौँ। ल अब चाहिँ हाम्रो इन्द्र दाईलाई नि भेटिसकेको छौँ हामीले। अनि चट्ट यहाँ चाहिँ हाम्रो दाई सिङ्गल हुनु भएर चाहिँ दाईलाई चाहिँ भारी बाँध्दैछौँ हामीले दाईको लागि।
माथि माथि नै जाने नि डाइरेक्ट
आजको यात्रा कस्तो होला त मेरो दाई?
बस्नलाई भनेको छैन हामी त क्याम्प।
हाम्रो दाईलाई धेरै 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 धन्यवाद, हजुरले हामीलाई सहारा दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो दाईले चाहिँ के गर्नुभयो भने नयाँ नयाँ त्रिपाल दिनुभयो, किनकि टेन्ट पुगेको थिएन नि त, त्यही भएर चाहिँ दाईले के भन्नुभयो भने म त्रिपाल दिन्छु, तर नयाँ त्रिपाल दिनुभएको, त्रिपाल दिन्छु तर सही सलामत ल्याइदिनु। यस्तो यस्तो दादाहरू कहाँ पाउनु, कहाँ पाउनु यस्तो दादाहरू। अनि त्यही अब चाहिँ लगभग त्यो चिया खाएर ओभर एक्साइटेड छ है कोही कोही चाहिँ। ल अब चाहिँ त्यही हो, सन्दीप र भेना चाहिँ जानुभयो अगाडि दाइ। अनि अब हामी चाहिँ लगभग 1 2 3 तिनजना, 3 भनेपछि लगभग 5जना चाहिँ हामी जाँदै गर्छौँ, 5 6 7जना चाहिँ जाँदै गर्छौँ। अरू 4जना भरे 4जना आउँछ बिस्तारै, किनकि सावल दाईको काम परेर चाहिँ बसिरहेको उता फुरुम्बु जानु भएर चाहिँ उनीहरू चाहिँ बिस्तारै आउँछ। हामी चाहिँ हिँड्दै हिँड्नु लागेको। अब त्यही हो, सिनेमेटिक मात्र हान्छु म, गाह्रो छ, त्यही हो। निस्क्यौँ। र हामी चाहिँ अहिले आइपुगिसकेको छौँ ठ्याक्क कहाँ भयो भने काबेली आइपुग्दा चाहिँ यस्तो छ बाइकको हालत बाबा। अनि यात्रीहरू चाहिँ सबैजना भेला भइसकेको छ। यो यात्री चाहिँ अलिक छिटो आयो क्या। अब दादाको फ्लेक्स हेर्ने हो, दादा चाहिँ फुल सेटअपमा हुनुहुन्छ। यहाँ हेर, यहाँ चस्मा यहाँ हाम्रो पनि छ नि फेरि शीतलो। गाह्रो छ गाह्रो। त्यो अब चाहिँ मैले भिडियो चाहिँ किन नबनाएको भने त्यो बाटोमा कति भिडियो बनाउनु पऱ्यो, नयाँ ठाउँमा म भिडियो बनाउँछु भने मेरो चार्जको खर्च नगरेर राखिरहेको। अब चाहिँ हामी निस्किन्छौँ हामी यहाँबाट। अब चाहिँ अलिक चिसो हुन्छ कि भन्ने कुरो। ट्रेकर्स ल त्यो एउटा अहिले भेट्नेछौँ हामी। गाह्रो यो
हामी फिर्किन्छौँ। हाम्रै साथी हो क्या, हाम्रै साथी हो।
हाम्रै साथी हो क्या।
हाम्रै साथी हो क्या, हामी भोलि फिर्किन्छौँ क्या, हामी ताप्लेजुङको हो क्या।
हाम्रै साथी हो। लु एउटा चाख्नु देऊ न त लु, चाख्नु देऊ न त, एउटा चाख्नु देऊ न त लु, एक एकवटा चाख्नु देऊ न त लु।
एउटा चाख्नु दियो नि त तिमीहरूले, एक एकवटा मात्रै दियो नि त। भोलि हामी फिर्किन्छौँ त अनि तिमीहरू कस्तो किती गरेको अनि खै दाइलाई ए बतास भ्लग
खै यता यता दाइलाई बतास भ्लगलाई भोलि आउँछु, यहीँ बस न त ल।
भोलि यहीँ आउँछौँ क्या हामी। भोलि हामी घुम्नु गएको बाउलाई भनिदिन्छु अनि फेरि जाउँ। त्यो अब पछाडि आउने एउटा बाइक हाम्रै हो क्या।
अँ भोलि हामी तिन प्लास्टिकै लान्छौँ।
हामी भोलि 6वटा बाइकमा आउँछौँ, तिमीहरूको सबै उठाइदिन्छु। तिमीहरूको सबै उठाइदिन्छु नि फेरि त्यहाँ।
ल बाई बाई। र मलाई चाहिँ खाइयो एउटा दामी पाराले। अनि त्यही हो, अब भिडियो चाहिँ किन नबनाएको भने यो एउटै बाटो छ नि त, त्यही भएर नबनाएको। कति एउटै ठाउँमा भिडियो बनाउनु भनेर। अब के अरे जोरपोखरीदेखि लागेपछि भिडियो बनाउँछु, किनकि नयाँ बाटो छ, अफरोडै छ, भिडियो चाहिँ अफरोड होला, सेफ्टी सहित आइएको छ अफरोड चाहिँ। अब हेरौँ कस्तो छ बाटो राइटमा। ल साथीहरू, हामी चाहिँ अहिले गोपेटारमा छौँ। अनि गोपेटारमा आउँदाखेरि चाहिँ एउटा म्याट चाहिएको थियो। अब म्याट कहाँ छ हेर्नेछौँ। यहाँ ऊ माथि पाउँछ होला त। ल यही हो गोपेटार, गाह्रो पाउँछ होला त यहाँ, सोधौँ न एकचोटि, भित्र राखेको छ कि बा।
म्याट राख्नु भएको छ त्यस्तो
कसरी छ मिटरको? कति
हामीलाई त त्यही 6-7 मिटर जस्तो होला।
कति कति चाहिन्छ त मिटर?
6 मिटर जतिले पुग्छ होला हौ।
के को? परेछ नि झोलामा, मेरो झोलामा बाहिर पछाडिपट्टि।
6 मिटरले पुग्छ।
अनि त्यही अब कालो झोला हौ, त्यसलाई सोध, रन्जितलाई सोध त कुन झोला भनेर, मैले बोकेको झोला। ए सरी म्याट यस्तै लगाउँ त,
होइन यो यही ठुलै लैजाउँ न, अलिक ठुलो छ कि त्योभन्दा थोरै ठुलो मात्रै हो क्या।
कस्तो ठुलो भन न, लगाउँ न त पनि।
यसो गरौँ न, कति 2 पिस कि 3 पिसले पुग्छ?
हामीसँग एक पिस छँदैछ अलरेडी होइन।
एक पिस
अनि
एकचोटि 2 मिटर नापिदिनुहोस् त, कत्रो छ
यहाँ खरिद बिक्री गरेर चल्ती अब। ल हाम्रो आज बेलुकीको खाजा चाहिँ यस्तो छ, चराप लगाएर कहाँ हाम्रो गोपेटारमा मालपानी अन्डा सहित
गोबेटारमा।
के लाग्यो?
हल्का पिरो चाहिँ हानिदिउँ होला यो अचार।
त्यो पिरो छैन यहाँ, अरू बेला त अकबरीको पेस्ट हुन्छ, त्यसले गर्दा बब्बाल हुन्छ।
म फर्स्ट टाइम खाएको यहाँ चाहिँ।
बुझ
केटाहरू चाहिँ कहाँ आइपुग्यो अरे चाहिँ? ए हिजो नि यही खाएको नि, खाना खाएको नि त नि हिजो खाना खाएको। पर उयो त्यो ट्राइपड सोट्नुपर्छ ल एकलट।
त्यहाँ सोधौँ चाहिँ आएन होला नि भाइ।
ल त्यो अब चरापको लगाएर खाइन्छ अनि त्यहाँदेखि चल्दिस।
चुरोट ल्यायो अरे।
अन्डा चाहिँ हाफ।
ल अब चाहिँ लाग्दिस। उता परबाट जान्छ भने कहाँ जान्छ भने उताबाट जान्छ जोरपोखरी जाने, यता कच्ची रोडबाट चाहिँ हामी जान्छौँ अब मेबेङ होइन त। अब रोड चाहिँ यस्तो भएको छ, अब अहिले चाहिँ राम्रै छ, अब भरे कस्तो छ थाहा छैन। रोड चाहिँ बनाउँदै रहेछ। अब यस्तो हो, धुलोमा प्रोटेक्सन त चाहियो, त्यही भएर झोला ग्याप ट्याक्सी सरेर हिँड्दैछौँ हामी सबैजना।
ल ल
गाह्रो छ। पिचै बनाउने हो क्या त? ल बबाल।
यो उता त्यो उयो जोडाउने भन्दै थियो, आलो जोडाउने
हो उता यस्तै बाटो छ भने जान्छु नि भन्छ।
होइन, लगभग यस्तै हो कि एक दुई ठाउँ यस्तै चाहिँ नभनौँ, जस्ट यतिको लेन उयो
ए कुदाउन सक्ने भनौँ न, नर्मल्ली कुदाउन सक्छ, आउनु सक्नुहुन्छ सबैजना। अरू केटाहरू चाहिँ दुईजना चाहिँ रह्यो, किनकि केटाहरूलाई पर्खिने उता सामान दाइ अनि हाम्रो के अरे प्रवेश र के अरे सुमनलाई पर्खिने भनेर बसिरहेको छ गोपेटारमै। हामी चाहिँ निस्किँदै गरेको अब यस्तै छ।
बब्बाल लागेको रोड चाहिँ पिच भयो भने चाहिँ कस्तो दामी हुन्छ होला यो।
भयो भयो त्यो ज्ञानीको अवस्था रिस्के पारी चाकेर बजाएको।
ल केटा हालत हेर्न सक्नुहुन्छ भोसडी के आँखामा कति पसेछ होला यार।
यहाँ हामी यहाँबाट माथि नै चढ्दैौँ है, यहाँ बस्छौँ ल।
यहीँ पर्दैन भाइहरूलाई, भाइहरूलाई यहीँ पर्दैन।
हजुर
भेनाको हालत त्यस्तै, हाम्रो हालत त्यस्तै। यतिको चाहिँ हुनुपर्छ नि त।
हातै चल्नै छोड्यो यार।
के भयो,
खै यहाँ हेर, हातै चल्नु छोड्यो त।
रेस्ट गर्नु न एकछिन। ल त्यही केटा यहाँ हामी ठ्याक्क माथि डाँडामै आइपुग्यौँ, तर यहाँदेखि अझै माथि थोरै माथि हो हामी जाने ठाउँ चाहिँ। तर यहाँ महोत्सव चलिरहेको रहेछ चल्नु चाहिँ। ओभर वाइल्ड धुलो यार, केटाहरू कसरी आउँछ, आँखाभरि सबै धुलै धुलो बसिरहेछ। अब यहाँ एकछिन दाइको मामाको स्टल छ अरे।
यही हो, यही हो कि, तर मामा चाहिँ छैन।
ए
मान्छे चिन्दैन नि।
बाइक
ल त्यही केटा अब एकछिनमा भेट्नेछौँ, अब गाह्रो छ। ल फाइनल्ली भेटियो केटाहरूलाई। कस्तो भयो त यात्रा?
हालत छ।
यिनीहरूको हाम्रो त हालत धुलो त त्यस्तो हामीले पो खायौँ त धुलो त।
भाइ
कस्तो भयो त यात्रा?
ओ भाइ सिँगडा खानु भोक लाग्यो।
हजुर हो दाइ
ओ दुला बहादुर के छ?
खाइयो परे, हामीले झन् कस्तो खाइयो त।
धुलो चाहिँ ओभरै खाइयो आँखा कस्तो
चस्मा खोइ, चस्मा चस्मा चस्मा।
कहाँ गयो? कसम चस्माले बब्बाल देख्छ क्या तिमीलाई।
यसले अनि होइन, यसले धुलो खाएर अनि पछि झ्यासलाई बाइकै तिनवटा देखिरहेको थियो।
चस्माले नि क्या जति
होपर लानुपर्ने छ, होपर लान्छ अरे, होपर।
झ्यासलाई नै तिनवटा बाइक दिएको यसले नै हो क्या,
ओइ खायो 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 खायो,
त्यस्तो धुलो थियो क्या।
डेन्जरै थियो धुलो यहाँ माथि, यहाँ उँभो चढेपछि चाहिँ
अब यो के अरे, अब
खै के हो थाहा छैन।
यो ठाउँलाई चाहिँ फालोट होइन, फालोटमा दामी मेला लागिरहेको रहेछ, चौरी महोत्सव।
फालोट।
अब हामी हाम्रो ट्रिक चाहिँ उकालो है।
तर हामी हाम्रो आउने टाइमिङ अलिकति उयो भयो भनौँ न। लगभग हामी चाहिँ लगभग 4 बजी 5 बजीतिर चाहिँ यहाँ आइपुग्ने विचार थियो, तर भएन, यस्तै हो पारा गाह्रो छ। त्यही हो। अब हामी निस्किनेछौँ हाम्रो मेन प्लेसमा। अब आज त केही देखाउन पाएन, अब भोलि बिहान चाहिँ हेर्नेछौँ हामी कस्तो छ ठाउँहरू, अब कस्तो देखिन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी भोलि नै हेर्नेछौँ हामी। अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट, गाह्रो। ल है फाइनल्ली आइपुग्यौँ हाम्रो स्पटमा।
एकछिन तपाईँ अनि एकैचोटि
अनि हाम्रो दोस्तले चाहिँ ला लगाउनु लागेको छ अब केमा, बेडमा।
भाइ
यस मेरो दाई
स्ट्यान्ड ल्याएर माथि
भूत भएको भाइ
भूत,
गाह्रो रहेछ नि भाइ यार।
कस्तो महसुस भइरहेछ त दाई?
जाडो भइरहेछ।
यो त काटेदेखि गोली भएछ त भाइ। सन्दीप भाइ तिमी ला लगाऊ कि
पाउडर पाउडर।
धुलोको पाउडरले होला रे।
तँ यता देखा त, यहाँ छ ला, यता देखा त।
ल हामी चाहिँ अनि बस्ने भनेको अब अँध्यारोमा के त देख्दैन, यहीँ बस्ने, भोलि बिहान देखाउँला।
यिनीहरू चाहिँ यो खोल्दै गरौँ क्या, यो तेर्साउँदै गरौँ क्या।
होइन दाइ पहिले टेन्ट गाडौँ न अनि चाहिँ तेर्साउनुपर्छ क्या।
होइन होइन, यो भरे खुम्चिन्छ कि तेर्साउँदै चाहिँ गरौँ न।
होइन यो दाइ यसो हेर्नु त, यिनीहरू क्या, यिनीहरू काट्ने क्या अहिले एकछिनमा।
ए
भनेपछि भाइ दुई ठाउँ टेन्ट गाड्नु पर्यो तल पनि,
अँ दुईवटा होइन, एउटा त टेन्टै छ, एउटा चाहिँ
एउटा चाहिँ पालको चाहिँ बनाउने, यहीँ बस्ने, यहाँ एउटा टेन्ट हुन्छ, यहाँ एउटा उयो,
अनि सुत्दा चाहिँ सबै तलै जानु,
यहीँ सुत्ने।
होइन नि, यहीँ सुत्ने हो।
ए यहीँ तल नसुत्ने, ए सुत्नु चाहिँ यहीँ सुत्ने।
आगो चाहिँ त्यहाँ बल्छ। यसो बारबेर बनाएर
ल अब चट्ट लगाएर यहाँ फाडफुड यताउता कार्यक्रम। दाउरा चाहिँ फेरि डेन्जर जति भने त्यति छ नि।
भाइ त्यो त शुक्राचार्यको मात्रै हाइट रहेछ क्या, त्यस्तो लेख लाग्ने समस्या भन्दा आउने चट्ट
हजुर दामी
तर मलाई त्यति साह्रो जाडो नि त लागेन हौ।
छैन।
छैन जाडो त्यस्तो
यो मात्र क्या लडेर आज यो चाहिँ साह्रो दुखिरहेको छ क्या, कत्रो भएको छ हेर्नु पऱ्यो एकचोटि। कस्तो दामी लडेँ नि भाइ म, हिरो वा चस्मा लगाएर आएको कि।
गाह्रो।
होइन हौ,
ल ए ल माल।
ससेज थाप्नु आउनु
दोस्त
देखाउँदै हान न, भिडियो बनाउँदै हान न, पौडा हानेको फोन चाहिँ।
मैले चाहिँ फर्स्ट टाइम खाएको ससेज।
कस्तो भएछ?
दामी।
होइन होला।
भटनाले यहाँ भ्याट्टो भइरहेछ। अरे देखिँदैन त प्रवेश त।
लौडु लसुन जस्तै भयो अरे ससेज चाहिँ। हौ देखेन होला। बिहान कसले झारे त्यो भनेर क्या ससेज पनि होइन अरे क्या, अर्कै क्या।
परेश जुटी आउ त।
होइन अनिस मान्छे कडा हो, हेर त अनि सबैलाई केटाहरूलाई बिजी भइरहेछ होइन, चट्ट चट्ट खुवाइदिइरहेछ।
यस्तो पो हुन्छ ससेज।
यतिको चाहिँ हुनु पऱ्यो क्या।
के सर?
पर्दैन त,
दुनो
राखिराख्दा हुन्छ। अहिले मासु त्यसमै हान्दा हुन्छ नि, प्लेटमै राख न, अहिले मासु हान्नुपर्छ नि।
कडा हान्ने भान्साले हाम्रो भान्साले।
सबै भर्सक्दै राखिराखौँ न,
भोलि बोरी जाने बेलामा डढाउन
अहिले फेरि नपुग्नु भन्छ।
फेरि देशका
टस देखायो अरे।
कस्तो पिरो छ है।
वाइल्ड छ भन्नै मिल्दैन।
जुटी आउ त।
हामीलाई चाहिँ पिरो नखाने खानेहरूलाई त ठिक ठिकै हो।
पिरो होइन यो होइन, त्यही माथि ओठ फुटेको छ।
पिरो होइन।
के सर?
यहाँ
ए ए ए हुँदैछ ससेज है यो चाहिँ।
मलाई चाहिँ होल्टै एकछिन
परवेश
राख न, राख अहिले यहाँ ससेसँग हो।
नाइ नाइ नाइ।
हो कि खाँदै गर अहिले।
खै एकछिन हो, होइन राख न हो, तिमी खाऊ।
खान्छ क्या।
यहाँ टस चाहिँ देखाउँ न, खै ल्याउ टसले त्यसि।
ल अहिलेको लागि चाहिँ यति नै है।
ल है, आज अहिले रातको कति बजिरहेको छ? 1 बजिरहेको छ।
आज 1 बज्यो। जुटी यता नि मलाई भिडियो गर।
र आज हामी हाम्रो यात्रा कहाँसम्मको अरे?
हाम्रो यात्रा फालोट
फालोट 3 सिमाना, भोलि छुने हो, 3 सिमानाको टुप्पीमै पुग्ने हो होइन।
दुई तिनवटा गोली हान्दै आउने याङ्सी।
आज चाहिँ नाइट क्याम्पमा ओभरै रमाइलो भइरहेको अवस्था, डान्स हान्दै हुनुहुन्छ सबजना हाम्रो दादा साथी जुट्टी, यता हुक्का खाँदैछ जुट्टी, एउटा यता जुट्टी भिडियो बनाइदिँदैछ।
यो त हो जुटी।
ल बबाल बबाल बबाल। आज यस्तै भयो भिडियो, धेरै बनाउनु पाएन किनकि बेलुकी भयो होइन। अब भोलि चाहिँ दामी बिहान सनराइज हेर्ने गरी हामी पुग्नेछौँ माथि, अनि दामी दामी सिन र भिडियो फोट्ने छ।
दियो
यस यस, त्यो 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 जोस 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 जोस
पेन्ट पनि खोल्यो, पेन्ट खोल्यो। दियो ए आगोमा एक दुईचोटि हाम फाल्यो।
जोस, ए ए ए, जोस जोस जोस, ए
ए ए ब्ल्याक हने जुटी।
जोस जोस जोस
टोपी चाहिँ खोल्यो होला, खोल्यो होला जुटी।
जोस, यस जोस जोस, कमान कमान।
आफ्नो पेट पनि देखाउँदै गर छिए।
यता हान्दैछ फेरि त्यस्तै डान्स।
कृष्णजी बाँसुरी पापा पापा
होइन होइन, कृष्ण कि जय, झ्याउले उतै मार्नै पर्छ।
पारो पर्छ कृष्ण कि जय।
ल ल ल, बब्बाल बब्बाल, आगो चाहिँ बब्बाल बलिरहेछ कसम बब्बाल।
मजा हाम दाउरा पनि बबाल नि, यत्रो ठुल्ठुलो पनि पायो कि दाम भयो।
रुख फेरि त्यस्तै बब्बाल। अँ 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 अँ, खायो खायो।
होइन यो देख्दैन। अरे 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 फर्ममा आएको हो।
भएको क्या
यता दुईजना चाहिँ डान्स हेरेर रमाइलो गर्दैछ। यहाँ फुरन्दाना डान्स हेर्नु होला।
रुकुमैकोटा कसैकोमा छैन सजिलै, त्यो रुकुमैकोटा छैन।
ओइ फुरन दाना दिएन,
मैले बिहान एकछिन बस्दा मात्रै हानेको क्या।
तेरो नि रियाक्सन मात्रै हो क्या भिडियो त।
फुरन दानाले हानेको।
भिडियो रन्जित, यो भिडियोको लागि हुन्छ कि जे हुन्छ।
फुरन्दाना डान्स एउटा देखायो अरे, फुरन्दाना डान्स देखायो अरे एउटा। ए सुमन रिसायो उसकै मुख कालो क्या। ल ल
एउटा हाने नि
फुरन्दाना डान्स देखायो नि। पछाडि पछाडि खाना खा।
फुरन्दाना डान्स सकियो।
होइन रिसाउँछ यो त, लास्ट रिसाउँछ। होइन यो त रिसाउँछ। टोपी आयो आयो आयो, ल्याउरी यता आयो, आयो ल्याउरी
एक एकजना यहाँ घुँडा टेकी टेकी हाने नि।
यता आयो नि ल्याउरी। देखायो सुमन एउटा डान्स, सुमन एउटा डान्स।
एउटा डान्स, एउटा डान्स।
अँध्यारोमा राम्रो सुनिन्छ नि त, उज्यालोमा भन्दा।
2G
धन्यवाद।
4G 5G हो।
5G।
कपाल चल्छ। पल्साको डान्स, पल्साको डान्स।
यता एउटा चाहिँ लास्ट बोका चोल खोजी खोजी खाँदैछ। के खोजेको साथी? साथी बदाम त लगभग लगभग अब मधेसीकोमा मात्रै होला हौ।
बदम झरेको छ। अरे अरे माथि डान्स हान्छ त।
तिम्रो चालोमा
अरे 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 खन्यौ न खन्यौ खन्यौ न खन्यौ।
पानी सबै खोल्छ खोल्छ
त्यति साह्रो नगरेको
रन्जितको स्टेप हो भाइ। केसरलाई हेर न तिमी चाहिँ।
अब अर्को आउँछ है गीत बन्द अर्को चाहिँ स्टेप गर्छ। सुमनले हान्छ यस्तोमा त।
अलि अलि सुमन अलि अगाडि। सन्जु भाइ अलिक स्लोमा। अलिक छिटो भयो तिमीहरूको।
अलिक क्यामेराले भ्याउँदैन होला है।
अलिक अलिक ओख्रे यता आइजाऊ।
छिटो भइसक्यो त। कति बज्यो भाइ? अब चाहिँ
2:15
के
2:15 भइरह टाइम।
टाइम हो।
सेउ त हान्नै पर्छ।